Pull me apart. Do you love me? Do you not? Either way, you had me from the start. Maybe the rain will pass soon and leave us with a super blue. Baby, I know it's been a rough June. I hope we make it to our super blue. Drove into the desert to look at the stars. Wonder where we're going and where we are. Tell me why a flower will he break my heart? Did we stop growing 'cause it got too hard? You and I are stormy too. Wonder if I'm good for you. Are we ignoring the truth? You like to pull me apart. Forget me, forget me not. Either way, you had me from the start. Maybe the rain will pass soon and leave us with a super blue. Baby, I know it's been a rough June. I hope we make it to our super blue.
So guys, हामी चाहिँ आज बोसन डाँडा गइरहेको छौँ। अहिले हामी घरबाट निस्क्यौँ। यहाँबाट हामी करिब 20 मिनट जति चाहिँ पाङ्गासम्म जाने गर्छौँ हिँडेर। अगाडि चाहिँ हाम्रो अङ्कलहरू हुनुहुन्छ, दिदी भिनाजुहरू पछाडि आउँदै हुनुहुन्छ। सो आजको हाइकिङ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। सो हामीसँगै रहनु होला। चाहिँ गाइज, फोटो हान्नको लागि रिक्वेस्ट गर्नुभएको छ। यता अङ्कल हुनुहुन्छ अनि पछाडि दिदी भिनाजु बहिनी आउँदै हुनुहुन्छ। सो यो भिडियो पछि चाहिँ म फोटो हान्न गइरहेको छु है। सो गाइज, हामीसँग आज टोटल 10 जनाको ग्रुप छ। अनि यो चाहिँ मेरो लागि चाहिँ फर्स्ट हाइक हो बोसन डाँडाको लागि। अन्त हामीले धेरै हाइक गरिसकेका छौँ। अनि हामी चाहिँ अहिले यो टियुको बिल्डिङ नजिकै छौँ। यहाँ डिफ्रेन्ट डिपार्टमेन्ट छ। यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय छ। सो हामी यहाँबाट हिँड्दैछौँ। यहाँबाट चाहिँ हामी अब हिँडेर गइरहेका छौँ। ब्युटिफुल लेडिज तिनजना हाइकिङको लागि एकदमै प्रिपरेसन गरेर जाँदै हुन्छ। कस्तो लाग्दैछ एक्सपिरियन्स? लोकेसन एकदम राम्रो छ भन्ने सुन्नमा आएको छ। डेफिनेटली रमाइलो हुन्छ होला। बोसन डाँडालाई चाहिँ एकदम बोस डाँडा। ल let's see है, इन्ट्रेस्टिङ हुनसक्छ। थर्ड टाइम हो प्राचीको। अलराइट, सो अगाडि हाम्रो अर्को पनि भ्लगर हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। दिदी भिनाजु पनि आज एकदम जोसिलो तरिकाले हिँड्नु भएको छ। त्योभन्दा अगाडि अङ्कल आन्टी बाबु आर्जन पनि हिँडिरहनु भएको छ। सो साथीहरू, हामी अहिले किर्तिपुर आइसकेका छौँ अनि हाम्रो टोली अगाडि छ, 9 जनाको टोली, मसँग गएर 10 जना यता। अनि अबको हाइक चाहिँ अलिक इन्ट्रेस्टिङ हुन गइरहेको छ। सम्भवतः अब हाम्रो अलिकति क्राउडेड एरियाबाट हामी बिस्तारो बिस्तारो ट्रेलतिर जाने गर्छौँ, माथि डाँडातिर जान्छौँ। सो हामी एकदम एक्साइटेड छौँ। अगाडि हेर्दै जाउँ कस्तो हुन्छ। सो गाइज, हामी अहिले पाङ्गा बस पार्क आइसकेका छौँ र यहाँ देख्न सक्नुहुन्छ सुन्दर एउटा पोखरी छ, मैले नजिकबाट देखाउन सकिनँ। र हाम्रो साथीहरू त्यहाँ सानो फोटो खिच्ने कार्यक्रम गर्दै हुनुहुन्छ। हामी चाहिँ अहिले कम्युनिटी एरियामा भएको भएर हामीले सोसियल डिस्टेन्सिङलाई पनि फलो गरिरहेका छौँ। सो तपाईँहरूले पनि यो कोभिडको टाइममा चाहिँ सोसियल डिस्टेन्सिङ फलो गर्नु होला र यस्तो कुनै हाइकमा जाँदै हुनुहुन्छ भनेदेखि आफ्नो सेफ्टी मेजर्सहरू पनि युज गर्नु होला। स्पेसली कम्युनिटी प्लेसेसमा चाहिँ हामीले अलिकति मास्कहरू युज गरिदियौँ भनेदेखि चाहिँ हामीले एउटा राम्रो सोसियल म्यासेज पनि दिन सक्छौँ। तपाईँ हामी युवाहरूले नै यस्तो कामहरूलाई इनिसिएट गर्ने हो, जसले गर्दाखेरि किप फलोइङ सोसियल डिस्टेन्सिङ। र हामी अब हाम्रो फोटो कार्यक्रम छ, यो कार्यक्रमलाई चाहिँ हामी कन्टिन्यू गर्दैछौँ है त। See you guys. So guys, हामी अहिले यो पाङ्गा बस पार्क सकेर यो रेसिडेन्टल एरिया चाहिँ छोडिरहेछौँ। सो तपाईँले फाइनली देख्न सक्नुहुन्छ, यहाँ अहिले हाम्रो ब्युटिफुल सिनारियो देख्न सुरु भइसकेको छ। हामीले यहाँ अप हिल देख्न सक्छौँ माथि डाँडामा। So I don't know exactly हामी कहाँ जाँदैछौँ, तर लुक्स भेरी इन्ट्रेस्टिङ। सायद तपाईँहरूलाई पनि अब अपकमिङ सिन्सहरू चाहिँ एकदम मनपर्छ होला सायद। सो किप अपडेटेड। हामी चाहिँ जाँदैछौँ, हाम्रो ग्याङ अगाडि बढिसकेको छ र म पछाडिबाट भिडियो गर्दैछु। भेरी ब्युटिफुल देख्न सक्नुहुन्छ। सो हामी पाङ्गाबाट अलिकति अगाडि आइसकेका छौँ र एउटा ब्युटिफुल ठाउँमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ, एकदम राम्रो सिनारियो छ। हाम्रो साथीहरू अगाडि बढ्दै हुनुहुन्छ। एकदम पिसफुल, पिपलको रुख छ, एकदम शीतल, घाम लागेको बेलामा रेस्ट गर्न मिल्ने केही व्यक्तिहरू पनि बस्नुभएको छ। सो अगाडि देख्न सक्नुहुन्छ एकदम राम्रो जग्गाहरू। I think different बिजनेसहरू लाग्नु भएको छ। अनि तपाईँ देख्न सक्नुहुन्छ हाम्रो साथीहरू अगाडि बढ्दै हुनुहुन्छ। सो हामी अगाडि बढ्दैछौँ। I think हाम्रो टार्गेट चाहिँ अगाडिको यो एउटा हिल चढ्ने जस्तो लाग्छ। यो निरको हिल हामी चढ्ने। आजको डेस्टिनेसन हाम्रो बोसान, हामी जान लागिरहेका छौँ। सो अगाडि बढौँ है त। साथीहरू, हामी अहिले चाहिँ लनगोल भन्ने ठाउँमा आइपुगेका छौँ, लनगोल बस स्टपमा। र बोसन डाँडा यतै नजिकै रहेको छ। तपाईँ यो घरको पछाडि देख्न सक्नुहुन्छ, यो घरको पछाडि बोसन डाँडा। र हाम्रो सबै साथीहरू पनि आइपुगिसक्नु भएको छ। अलिकति लोकल गाउँहरू छ यहाँ, ट्रेडिसनल घरहरू पनि कतिवटा देख्न सकिन्छ भनेदेखि धेरै जसो घरहरू चाहिँ तपाईँको यस्तो मोडर्न डिजाइनमा गर्नुभएको छ। र हामी अब यहाँबाट अगाडि बढ्दैछौँ बोसन डाँडातिर। सो हामी अहिले बोसन डाँडातिर गइरहेका छौँ। साथीहरू अगाडि बढिरहनु भएको छ। राम्रो भ्यूहरू सुरु भएको छ यतातिर। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हल्का लोकल झोल तयार हुँदैछ। बाटो थोरै अप्ठ्यारो छ, तर हामी यही बाटो हिँड्नको लागि नै आएका हौँ। हाम्रो लहरै अङ्कल आर्जन अनि बिकिदा अनि त्यसपछि गएर सबभन्दा सुरुमा आन्टी हुनुहुन्छ, लिड गरिरहनु भएको छ हाम्रो टिमलाई। त्यसपछि हामी पछाडि पछाडि फलो गरिरहेका छौँ। राम्रो भ्यू छ, देख्न सक्नुहुन्छ। Very beautiful scenario. साथीहरू देख्न सक्नुहुन्छ, एउटा स्मल कम्युनिटी छ, त्यही पनि अलिकति फोहोर व्यवस्थापन अलिक मिलेको छैन। र हामी एउटा सानो खोलामा आइपुगेका छौँ। हामी पुल तर्दैछौँ, पातहरू झरिरहेको छ। हाम्रो यहाँ बिकिदा हुनुहुन्छ, त्यसपछि दिदी आउँदै हुनुहुन्छ। हामी लास्टमै पऱ्यो जस्तो। अनि अगाडि साथीहरू अगाडि बढिरहनु भएको छ। लोकल भिलेजर्सहरू हुनुहुन्छ, उहाँहरूको निकै इन्ट्रेस्टिङ दिनचर्याहरू पनि देख्न सकिन्छ। यहाँ विभिन्न किसिमका कामहरू गर्दै हुनुहुन्छ। यता भिनाजु हुनुहुन्छ, थाकेर हल्का ए दिदीलाई पर्खिँदै हुनुहुन्छ भिनाजुले। अनि हाम्रो साथीहरू यहाँ विभिन्न तरकारीको कामहरू गरिरहनु भएको रहेछ। एकदम खुसी लाग्यो नेपालमा पनि जुन लोकल लेभलमा यो जुन कामहरू भइरहेको छ, यो धेरैजनाले गर्नुपर्ने काम हो। यहाँ फुलहरू, तिहारको फुलहरू सुकेर ब्राउन भइसकेको रहेछ, तर यहाँ भने चाहिँ निकै आकर्षक फुलहरू देख्न पाइयो। एकदम ब्युटिफुल फुल। के हामी यहाँ फोटो खिच्ने हो त एकलट? फुल राम्रो छ। प्राची कस्तो लागिरहेछ? एकदम ठिक छ। Arjun, how are you feeling? Tired? Tired छैन है। ल ल ल, एनर्जी देखिरहेछौँ है यहाँ। Arjun is running. यहाँनिर एउटा एकदमै पुरानो साइकल एकदम ब्युटिफुल्ली यहाँ कलर गरेर राम्रोसँग राख्नु भएको रहेछ। ब्युटिफुल येल्लो घर, येल्लो साइकल, भेरी नाइस। र अगाडि राम्रो डिजाइनको घर छ यता राइट साइडमा, अनि पछाडि चाहिँ अगाडि चाहिँ डिजाइनर पनि हिँडिरहनु भएको छ। सो फाइनली हामी यो end of the community houses यो पोइन्टमा आइपुगेका छौँ र यो साइडमा चाहिँ कम्युनिटी रहेको छ भन्दाखेरि अगाडि चाहिँ अब हाम्रो यो हाइकिङको लागि डाँडाहरू छ। यहाँबाट हामी अगाडि बढ्दैछौँ, हामी यो रोडबाट अगाडि बढ्दैछौँ। सो इन्ट्रेस्टिङ हुनेवाला छ। फाइनली हामी चाहिँ we are on to nature now. अब हामी प्रकृतिमा थोरै समय रमाउने प्रयास गर्नेछौँ र सँगसँगै तपाईँहरूलाई पनि सिनारीहरू देखाउनेछौँ। सो गाइज, हामी अहिले फाइनल्ली बोसन डाँडाको अप हिलतिर माथितिर लाग्दैछौँ। अगाडि हाम्रो विकी दाले भिडियो गर्दै हुनुहुन्छ र पछाडि यहाँ हाम्रो फर्स्ट हाइकर आर्जन होइन, अनि त्यसपछि अनि रनर अपमा आउँदै हुनुहुन्छ आन्टी, त्यसपछि अङ्कल, त्यसपछि सबैजना एकदमै एक्साइटिङ मुडमा हुनुहुन्छ। सबैजना एकदमै एनर्जेटिक देखिन्छ आज। सो आजको हाइकिङ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। र लास्टमा चाहिँ भिनाजु फोनमा कुरा गर्दै हुनुहुन्छ। So very nice. ल, यहाँ एउटा घरमा चाहिँ मिठो सुन्तला पनि फलेको देखिएको छ। अब यहाँ घर ओनर भेटिएन, नत्र यहाँ हामीले सुन्तलाको बारेमा सोधपुछ गर्नुहुन्थ्यो। र हामी चाहिँ जुन अहिले जुन हामी ट्रेलमा आइरहेका थियौँ त्यो यहाँ दुई तिनवटा बाटो रहेछ। त्यसले गर्दा यहाँ आमाले चाहिँ यता माथिबाट जानुहोस् न, अरू पनि साथीहरू जानुभएको छ भनेर आमा चाहिँ अङ्कल आमासँग कुरा गर्दै हुनुहुन्छ।
भरारीहरूलाई चाहिँ उहाँबाट ल्यायो होला क्या, गोर्खाबाट। गोर्खाबाट पृथ्वीनारायण शाहले ल्याए अनि यहाँ
सो अब अलिकति अप्ठ्यारो बाटो सुरु हुँदैछ। अब हामी यो ट्रेलमा अगाडि बढ्दैछौँ।
ल हस्, धन्यवाद। ल आउनु।
अलिकति अप्ठ्यारो बाटो छ।
छैन हौ, हिँड न हिँड हिँड न नानी।
अङ्कल आन्टी साथीहरू बहिनीहरू अगाडि गइसक्नु भएको छ। हामी चाहिँ यहाँ रोकिएका छौँ। हाम्रो यहाँ सुषमाजीलाई चाहिँ अलिकति झोला भारी भएको छ, त्यसले गर्दाखेरि झोला बोक्नु न भन्दैछु। ल, गाह्रो भयो अहिले नै, भर्खर सुरु गरे होइन र? हजुर, हामी अलिकति ठाडो उकालो अलिकति उक्लिसपछि अलिकति सम्म बाटो आएको छ र अलिकति रिलिफ फिल भएको छ धेरै साथीहरूलाई, किनभने धेरै पछि हाइकिङ गरिएको छ। यहाँ अङ्कल विकी दाईहरू लट्ठीको खोजीमा हुनुहुन्छ, व्यवस्थापन यहाँ लट्ठी भइरहेछ। त्यसपछि गएर यहाँ साथीहरू धेरैजना अगाडि गइसक्नु भएको छ, छिटो छरितो साथीहरू, र हामी चाहिँ पछिपट्टि यही बाटोमा हिँडिरहेका छौँ। हजुर, हस्, ल, यसैलाई भन्छन् हाइकिङ भन्दै हुनुहुन्छ।
हेर्नुहोस् त हाइकिङ भने हाईमा पनि किङ क्या।
हाईमा पनि किङ। अलिकति चिप्लो पातहरू भएपछि झन् चिप्लो हुन्छ। हामी अलिकति हाइटमा आइसकेपछि यहाँ एकदमै ब्युटिफुल प्यानोरामा भ्यू देख्न सकिन्छ। मैले अल्ट्रा वाइडबाट खिचिरहेको छु र यहाँ हाम्रो प्रोफेसनल हाइकरहरू अगाडि बढिरहनु भएको छ। जुनियर असिस्टेन्ट हाइकर यहाँ हुनुहुन्छ, एकदमै मिहिनेत गरिरहनु भएको छ। एकदम ब्युटिफुल भ्यू।
हाम्रो फर्दर भ्यूहरू हेर्दै हुनुहुन्छ, एकदम राम्रो सिनारियो। अनि यहाँ एकदम राम्रो क्युट भन्नुभयो उहाँले, क्युट स्मल फ्लावर्स त नभनौँ, झारहरू रहेछ। सो हामी अगाडि बढ्दैछौँ, एकदम राम्रो भ्यू तपाईँ देख्न सक्नुहुन्छ। एकदम थोरै समय हिँड्दाखेरि पनि तपाईँले यो ब्युटिफुल भ्यू पाउन सक्नुहुन्छ। अझै अग्ला डाँडाहरू छन्, तर हामीलाई रुट थाहा नभएका कारणले गर्दाखेरि हामी चाहिँ यो बोसन डाँडाको अगाडि घर देख्न सक्नुहुन्छ। एकदम राम्रो घर, एकदम टपमै एजमै बनेको घर छ, त्यहाँ गइरहेका छौँ हामी अहिले। So cheers up for Boson डाँडा। हेर्न सक्नुहुन्छ एकदम राम्रो भ्यू र टाढा तपाईँको यो हिमालयन रेन्जहरू पनि देख्न सकिन्छ। र हाम्रो यहाँ एकजना हाइकर चाहिँ एकदम थाकेर थाकेर बस्नु भएको हो, एकदम थके लाग्यो, किडनी दुख्यो।
हजुर,
यति सानो उमेरमा तपाईँलाई किडनी कसरी दुख्यो त?
मैले केपी ओलीलाई दिएको थिएँ एउटा किडनी।
हो र?
भाइरल भयो।
तपाईँको केपी ओलीलाई दिएको किडनीले त खासै काम गरेन त।
गरेन।
केपी ओली बाले त देशलाई त बर्बाद पार्नुभयो त अनि।
पार्नुभयो। जाउँ अब हामी चाहिँ।
ल जाऊँ है त, अगाडि बढौँ, तपाईँलाई म फलो गर्छु। ल सो गाइज, हामी अगाडि बढिरहेका छौँ, एकदम हाइटमा आइपुगेका छौँ, किनभने तपाईँको एकदमै ठाडो उकालो भएकाले गर्दाखेरि चाहिँ अलिकति कपाल पनि मिलाइहालौँ। अनि ठाडो उकालो भएकाले थोरै हामी हाइट चढ्ने बित्तिकै तपाईँको अलिकति हाइटमा पुग्न सकिन्छ, देख्न सक्नुहुन्छ यता काठमाडौँ भ्याली छ। र म चाहिँ तपाईँको एउटा स्टिक बोकेर अगाडि बढिरहेको छ। हेलो, how are you? सन्चै हुनुहुन्छ? तपाईँ बुढाबुढी हो? हेलो, how are you? के छ कालो? How are you? ठिक छ? यता हेर त, कता हिँडेको तिमी? सबैजना सँगै हिँडेको? मिठो खाएको हो? ल, see you, take care, bye. नेचरको बिचमा एउटा सानो स्मल ब्रेक, मिनी ब्रेक, पानी ब्रेक, यहाँ पानी छ। र हामी अलिकति रोड हिँड्दा हिँड्दै अलिकति अगाडि आइपुगेका छौँ र फर्दर बाटो चाहिँ हामी आफै एक्सप्लोर गर्दै अगाडि बढिरहेका छौँ। हजुर, ल यहाँ एउटा फ्यामिली सर्ट हान्नुपर्ने छ। मैले यो भिडियो पज गरेर फोटो खिच्नुपर्ने स्थिति छ। हामी यो डाँडा माथि अलिकति चढेपछि सिधा बाटो भेटेर अगाडि आयौँ र यहाँ एउटा सानो कम्युनिटीमा आइपुगेका छौँ। र यहाँ हामी दुई तिनजना बहिनीहरूले चाहिँ अलिकति बाटो देखाउँदै हुनुहुन्छ र हामी अगाडि बढ्दैछौँ बोसन डाँडाकोतर्फ। सो बोसन डाँडाको मिड पोइन्ट जस्तोमा आइपुगेका छौँ अहिले हामी। सो अप्परको रुख अनि राम्रो, एकदम राम्रो रुख।
तल चाहिँ नि छैन, डाँडा मात्रै छ।
र दुईजना सानो सानो साथीहरू पनि पछि लाग्नु भएको छ। हेलो, how are you? के छ? ठिक छ? र यो बाटो हामी आएका हौँ, अगाडि बढ्दैछौँ बोसन डाँडातिर।
त्यो डाँडा चाहिँ सही रहेछ है।
ल कति राम्रो, एकदम राम्रो भ्यू।
यहाँ हेर्नु न बोटल।
हामी बोसन डाँडाको मिडल पोइन्टमा छौँ र अलिक थकाइ पनि लागेको छ, ठाडो उकालो छ। एकजना यहाँ साथी पनि हुनुहुन्छ, गाइड गर्दै हुनुहुन्छ। ल र हाम्रो ग्याङ चाहिँ अगाडि अलिकति स्मल ब्रेकको लागि हाम्रो टार्गेट माथि जाने है।
यो अङ्कल कहाँ जानुभयो त?
बोसन डाँडाको हामी अलमोस्ट टपनिर आइपुगिसकेका छौँ। छोटो ब्रेकपछि हामी यहाँ कन्टिन्यू गरिरहेको छौँ। एकदमै ब्युटिफुल सिनारियो देख्न सक्नुहुन्छ। हामीसँग यहाँ अझै पछाडि पनि हुनुहुन्छ साथीहरू। टौदह देख्न सक्नुहुन्छ यहाँ र हामी अगाडि बढिरहेका छौँ। हामी अहिले यो बोसन डाँडाको टपमा आइसकेका छौँ र सानो यहाँ ब्युटिफुल रेस्टुरेन्ट बन्दै रहेछ। यहाँ सबैजना यहाँ थाकेको अवस्थामा, एकदम टायर्ड, कोही कोही एकदम हाई गरेको अवस्थामा। अनि यता
अघि सुरुको भ्लग यस्तो थियो होला कि।
अब अलिकति यता भिनाजु पनि हुनुहुन्छ। एकदमै दुई शब्द केही बोलिदिनुहुन्छ भिनाजु आजको हाइकको?
आज राम्रो जर्नी भयो हाम्रो है।
हजुर, अलि रिफ्रेसमेन्ट जस्तो होइन?
एकदम पहाड रिफ्रेसमेन्ट भयो। अहिले हाम्रो झन् कस्तो रमाइलो भयो।
हजुर।
निकै कष्टकर यात्रापछि हामी यहाँ अहिले
हजुर, फ्रुटफुल ठाउँमा आइपुग्यो।
हिमाल चुलीहरू दामी।
हाम्रो विकी दा केही दुई शब्द बोलिदिनुहुन्छ कि आजको हाइक कस्तो लाग्यो हाम्रो माथिसम्म आउँदाखेरि? हजुर।
पनि रमाइलो भयो।
हजुर,
तल जाँदाखेरि पनि एकदम
राम्रो हुनेवाला छ होइन? यहाँ भ्यू पनि एकदम राम्रो देखिएको छ। हेर्नुहोस् त, यहाँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकदम काठमाडौँ सहरबाट एकदमै नजिकै, छोटो समयमा आइपुगिने र यति राम्रो भ्यू हेर्नुहोस् त। र यहाँ आइसकेपछि तपाईँले बस्न खानको लागि पनि खासै धेरै समस्या देखिएन। तपाईँले आफ्नो थोरै केही प्याकेजिङ गरेर आउन सक्नुहुन्छ र थप केही खाना खानु परेमा चाहिँ यहाँ आएर आनन्दले आफ्नो परिवार फ्यामिलीसँग आएर गर्नु सक्नुहुन्छ। साथीहरू, तपाईँहरू यो बोसन डाँडामा आउँदाखेरि चाहिँ खानेकुराको खासै चिन्ता लिनु पर्दैन। यहाँ तपाईँको खानेकुराको लागि नो प्रब्लम। इभन ड्रिङ्क्सहरू पनि यहाँ अभाइलेबल छ। सबै खाले बस्ने पनि व्यवस्था छ। So no worries when you're coming to Boson Danda. Beautiful view अनि गाउँहरूको एकदम राम्रो छ। माथि चाहिँ चम्पादेवी डाँडा देख्न सक्नुहुन्छ। हजुर, त्यहाँ नेपाली। हजुर,
तिमी बाबासँग किन टाँसेको?
गाइस, अब हामीले हेर्छौँ क्यारोके कार्यक्रम भइरहेको छ। हाम्रो विकिदा चाहिँ आजको मेन सिङ्गर, ओपनिङ हुँदैछ बसन्त डाँडामा। म देखिरहेको छु।
जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए,
रियाज दुईजनाको डरै भएछ।
तेरा साथ मेरा ओ हमनवा। जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तुम देना साथ मेरा ओ हमनवा। ना कोई है।
समाउ यो हात।
त होइन बाक्रेको डङ्गुर, माया भयो अमिलो अङ्गुर, हङकङ पोखरा। निर्मोही आफ्नो कोचरा। ओह्राली लागेको चाल हो, बाँचुन्जेलसम्म पनि मरेकै हाल हो।
अबको प्रस्तुति रहेको छ हाम्रो दिदीको, भिनाजुको, भन्छन् कोही जिन्दगी यो।
कस्तो राम्रो आउँदैछ।
सबैले इन्जोय गरौँ।
गोधुलीको झिसमिसेमा आफैलाई भुले।
बिर्सन्छु मनको पीडा उकाली हातैमा तडपिन्छु साँझ पाख एकान्तमा आफैलाई बिर्सेर। तिमीहरू को त यसलाई होइन?
पल में हंसाए और पल में रुलाए कहानी। कैसी पहेली है ये, कैसी पहेली जिंदगानी।
झुम्नुहोस्।
साँझ पख एकान्तमा म रहन्छु म तिम्रो गीत सुनेर, साँझको झिसमिसेमा आफैलाई भुलिँदा, गोधुलीको झिसमिसेमा आफैलाई भुलिदिँदा।
धन्काउँछु हेली जस्तै नाच्न। हुँदैन पिरती लाउनु हुँदैन, ए पिरती लाउनु हुँदैन।
यो त अर्को गीतमा आयो त यार।
पुरानो आयो त हौ गीत त।
So guys, that was our Bosun hike back there. So we're getting back to where we began. We are on the way. हाम्रो साथीहरू त्यहाँ जाँदै हुनुहुन्छ, म पनि फलो गरिरहेको छु। So it was a great hike, we had lot of fun अनि we hope to get back here very soon. अब चाहिँ हामीले प्लान गरिरहेको छौँ, यहाँ माथि चम्पा देवी भन्ने डाँडा छ। So we are planning to get there. So hopefully हामी त्यहाँ अब चाँडै पुग्नेछौँ। टिल then फेरि अर्को भ्लगमा पनि भेट हुने नै छ। Till then have a good time. Thank you for watching this and cheers.
सरी।